हाम्रो देश नेपाल इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश भएन। हामीले गणतन्त्र दिवस, संविधान दिवस, प्रजातन्त्र दिवस मनायौँ, तर स्वतन्त्रता दिवस मनाउनु पर्ने झन्झट हामीलाई कहिले पनि भएन। ठुला साम्राज्यहरूसँग लड्यौँ, सिमानाहरू पनि जोगाउने क्रममा केही अनुचित सम्झौताहरू भए। त्यस्तै एउटा सम्झौता थियो 1816 को सुगौली सन्धि, जसले गोर्खा भर्तीको एउटा पीडादायी अवस्था हामीले बिहोर्नु पर्यो। आज झन्डै 200 वर्ष बितेको छ सम्माननीय सभामुख महोदय। त्यो गोर्खा भर्तीका डोबहरू, घाउहरू अहिले पनि हाम्रो नेपाली समाजमा छन्। हाम्रा नेपाली युवाहरू, दाजुभाइहरू विभिन्न युद्धमा आफ्नो रगत पसिना बगाएका छन्, चाहे त्यो भारतको सिपाही विद्रोहदेखि, बक्सर युद्धदेखि, प्यालेस्टाइन युद्ध, Malaya, Falkland, Kosovo, East Timor, Bosnia, Sierra Leone, Iraq, अफगानिस्तानसम्म आउँदा हजारौँ नेपाली युवाहरूले आफ्नो जीवन गुमाएका छन्। त्यो युद्धमा ब्रिटिसहरूको पक्षबाट नेपाली युवाहरू लडे। तर चाहिँ हामी विडम्बनाका साथ भनौँ, 1989सम्म आइपुग्दा ब्रिटिसको नागरिक र नेपाली नागरिक सेनाका बिचमा ठुलो विभेद थियो। गोर्खा भूतपूर्व सैनिक सङ्गठन, गेसो, सत्याग्रह लगायतका विभिन्न सङ्गठनहरूले नेपाल र बेलायतका विभिन्न ठाउँमा आन्दोलनहरू अगाडि बढाउँदै जाँदा त्यसले एउटा निश्चित परिणाम पनि दिएको छ र एउटा दुई देशका नागरिकहरूको बिचको समानताको कुरा पनि त्यसले गरेको छ। तर अझै पनि सम्माननीय सभामुख महोदय, 1993 अगाडि ब्रिटिस सेनामा भर्ती भएका नेपाली युवाहरू र जुलाई 1, 1997 अगाडि सेवानिवृत्त भएका गोर्खा सैनिकहरूको बारेमा अहिले पनि विभेदहरू कायमै छ। झन्डै 900% भन्दा ज्यादा विभेदहरू तलबमा, सुविधामा देख्न सकिन्छ र यो बिचमा यिनै आन्दोलनहरू बेलायतको पार्लियामेन्टमा, बेलायतको अदालतमा भएका आन्दोलनहरूले एउटा उपलब्धि हासिल भएको छ। म बेलायत सरकारलाई पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट पनि विशेष पहल कदमी भयो, त्यसले केही उपलब्धिहरू हासिल भएको छ। तर अहिले पनि म फेरि भन्न चाहन्छु, 1993 अगाडि भर्ती भएका र 1997 अगाडि सेवानिवृत्त भएका गोर्खा ब्रिटिसहरूको बारेमा विभेदहरू कायम छन्। त्यस विषयमा हालै हाम्रा सम्माननीय प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको भ्रमणको क्रममा त्यो बैठकमा भाग लिने क्रममा बेलायतका समक्ष कक्षीसँग त्यस विषयमा संवाद गरेको सूचना हामीले पाएका छौँ। हाम्रा परराष्ट्र मन्त्रीले त्यस विषयमा ध्यानाकर्षण गरेको सूचना हामीले पाएका छौँ। त्यसको निम्ति म सम्माननीय प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, अहिले पनि नेपाल र सम्बन्धित देशका बिचमा हुनुपर्ने सिधा सम्झौताहरू त्रिपक्षीय सम्झौताका नामबाट भएका छन्। पेन्सन भारतीय ब्याङ्क हुँदै नेपाल ब्याङ्कमा आउने गरेको छ। यस्ता विभेदहरू अझै पनि छन्। 1993 अघि भर्ती भएका, 1997 जुलाई अगाडि सेवानिवृत्त भएका गोर्खा ब्रिटिसहरूको बारेमा के गर्ने भनेर बेलायत स्थित नेपाली दूतावास, त्यस्तै बेलायतको रक्षा मन्त्रालयको प्रतिनिधि र आन्दोलनरत गेसो र यो सत्याग्रहका प्रतिनिधिहरूको बिचको सहमतिबाट एउटा कार्यदल बनेर त्यसले रिपोर्ट दिएको छ। 22 मार्च 2017मा बनेको कार्यदलले 22 मार्च 2018मा एउटा रिपोर्ट दिएको छ। अब त्यो रिपोर्टलाई कार्यान्वयन गर्ने सन्दर्भमा दुई देशका सरकारको बिचमा उच्च स्तरीय वार्ता कमिटी बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई, नेपाल सरकारका प्रधानमन्त्री, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब तुरुन्तै नेपालको तर्फबाट यसमा वार्ता कमिटी बनाइकन गोर्खा भर्तीमा रहेका नेपाली युवाहरूको समस्याको बारेमा यथोचित समाधान, एउटा चाहिँ सहअस्तित्वको समानताको समाधान खोज्नको निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु। यही बिचमा नेपाली महिलाहरूलाई समेत ब्रिटिस सेनामा भर्ती गर्ने कुरा उठिरहेको छ, अन्य कतिपय कुराहरू उठिरहेको छ। यसलाई द्विपक्षीय वार्ता र समझदारीको आधारमा टुङ्गोमा पुर्याउन म नेपाल सरकारलाई सम्माननीय सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।
मान्य श्री डिला सङ्ग्रौला, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, वर्तमान कम्युनिस्ट सरकारको कारण मुलुक थप सङ्कटतर्फ उन्मुख भइरहेको छ। देशको असंलग्न परराष्ट्र नीतिको विपरीत सधैँ मित्र राष्ट्र रूपमा रहेको अमेरिकालाई चिराउँदै कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर मुलुकलाई थप सङ्कटमा यो सरकारले किन लाँदैछ, म सरकारलाई सोध्न चाहन्छु। अमेरिकाले नेपाललाई ठुलो धनराशि सहयोग गर्दै थियो, त्यो धनराशिलाई रोक्ने षड्यन्त्र हो यो। भर्खरै फेरि लगानी सम्मेलन पनि नेपालमा हुँदैछ, त्यो लगानी सम्मेलनलाई प्रभावित पार्न रुलिङ पार्टीका अध्यक्षले भेनेजुलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने। आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। मुलुकको अर्थतन्त्रलाई यो रोक्ने, प्रभाव पार्ने षड्यन्त्र हो। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु। आज सम्मानित सदनलाई म भन्छु, आज मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा छ, डामाडोल स्थितिमा छ, व्यापार घाटा छ, विकासका खर्च बढ्न सकेका छैनन्, शोधान्तरण घाटा छ, मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा गएको छ सभामुख महोदय। तर पनि यो गिर्दो अर्थतन्त्रलाई माथि ल्याउनको लागि उत्पादनका साधनहरू के हुन्, उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा यो सरकारको सोच छैन। त्यसैले मुलुकलाई एउटा आपतकालीन अर्थतन्त्रमा लैजाने, मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दा पनि यो सरकारको ध्यान गएको छैन। त्यो ध्यान जानुपर्छ भन्ने कुरा पनि सरकारकोमा आज ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संवैधानिक लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षको संवैधानिक मान्यता हुन्छ। यो मान्यता विश्वव्यापी मान्यता हो। तर आज लोकतान्त्रिक मूल्य मान्यतालाई तोडेर संविधानमा भएका व्यवस्थालाई पनि उल्लङ्घन गरेर संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको नेतालाई नबोलाएर आयोगका अध्यक्षहरूको गठन भएको छ। यो प्रश्न म सम्मानित सदनमा सभामुख मार्फत यो मुलुकको प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। यो सरकार यही ढङ्गले, यही शैलीले, यही अधिनायकवादी शैलीले प्रतिपक्षलाई पेलेर जाने सोच, संविधानको मूल्य र मान्यता समन्वयकारी भूमिका राखेर प्रतिपक्षको दलको नेतालाई बोलाएर संवैधानिक परिषदको निर्णय गर्नुपर्ने मूल्यताको र मान्यताको विपरीत किन हिँडिरहेको छ, यो प्रश्न पनि आज म सोध्न चाहन्छु। अर्को कुरा सम्मानित सदनमा म भन्छु सभामुख महोदय, आज यो सदनको गरिमा, यो सदनको सर्वोच्चतामाथि पनि यो सरकारले मूल्य र मान्यतामाथि पनि आज प्रश्न चिन्ह खडा गरेको छ। पेलेर जाने प्रवृत्ति देखा परेको छ, प्रतिपक्षको कुरा सुनिरहेको छैन। त्यसैले चाहिँ अब नेपाली काङ्ग्रेसले बेग्लै ढङ्गले सोच्न पर्ने बेला आएको हो। यो प्रश्न पनि म सदनमा गर्न चाहन्छु सभामुख महोदय। आज विश्वविद्यालय पनि अस्तव्यस्त छन्। प्रधानमन्त्री कुलपति हुनुहुन्छ, उपकुलपतिहरूलाई सभा बोलाउन चाहेका छन्, सिनेट बोलाउन चाहेका छन्, कर्मचारीलाई तलब खुवाउनु पर्नेछ, विश्वविद्यालय अस्तव्यस्त छ। तर कुलपतिको हैसियतले प्रधानमन्त्रीले उपकुलपतिको कुरा सुन्न चाहनु भएको छैन। आज यो सरकार हरेक क्षेत्रमा प्रभाव छोडिरहेको छ, विश्वविद्यालयलाई पनि छोडेको छैन, भ्रष्टाचारमा पनि चुर्लुम्म डुबेको छ, घुसखोरीमा पनि डुबेको छ, हत्या हिंसा बलात्कारमा पनि छ, अर्थतन्त्र अस्तव्यस्त छ, मुलुकलाई अर्को सङ्कटमा लग्दैछ। त्यसैले गर्दा विश्वविद्यालयलाई, एउटा प्राज्ञिक संस्थालाई पनि आफ्नो बाटोमा हिँड्न किन दिएको छैन, यो प्रश्न पनि सम्मानित सदनमा म राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा सभामुख महोदय, अहिलेको विभिन्न परिस्थिति बीचमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक छापामार शैलीमा यो सरकारले पास गर्यो। प्रमुख प्रतिपक्षलाई छलफल गर्ने मौका पनि यही शैलीमा जाने हो।
मान्य श्री हृदय त्रिपाठी, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हुन त यो विषय उठाउँदा उठाउँदा मलाई नै लाज भइसक्यो सभामुख महोदय, तर जसलाई लाज लाग्नुपर्ने उसलाई लाज नलागेको हुनाले मलाई पुनः लाज नमानिकन भन्दैछु यो। सभामुख महोदय, देशका किसानहरू राज्यबाट सधैँ उपेक्षित रहे, सरकार जसको भए पनि बिचौलियाहरूको पक्षपोषण हुँदै गयो र अहिले पनि जारी नै छ। उत्पादक हैरान, बिचौलियाहरू मालामाल हुँदै गए। प्रसङ्ग के हो भने सभामुख महोदय, एकजना मान्य सदस्यले उठाइसक्नु भएको थियो, तर उखु सम्बन्धी र चिनी सम्बन्धी केही विषयहरू मैले पुनः उठाउनै पर्ने भएको छ। सभामुख महोदय, सरकारले गत साल उखुको खरिद समर्थन मूल्य तोक्यो। मिलहरूले अहिलेसम्म पुरा भुक्तानी किसानका गर्न सकेका छैनन् र सरकारले 65 रुपियाँ 28 पैसा प्रति क्विन्टल अनुदानको रूपमा, त अनुदान भनेको उपकार होइन, भ्याट छुट बापत उद्योगपतिलाई दिने पैसा प्रत्यक्ष नदिकन किसानलाई सोझै दिने भनेर अर्थमन्त्रीको वक्तव्यमा आयो। अब रोचक के छ भने जुन 65 रुपियाँ 28 पैसा प्रति क्विन्टल सरकारले पठाउने अनुदान किसानलाई दिने पठायो, कृषि मन्त्रालयको जटिल सर्कुलरको कारणले गर्दाखेरि अहिलेसम्म 25 देखि 30% किसानले मात्रै त्यो अनुदानका रकम पाएका छन्, बाँकी त्यसै थन्केर बसेको छ। यो गत आर्थ सिजनको कुरा गर्दैछु म, अहिले नयाँ त बाँकी नै छ सभामुख महोदय। भनाइको अर्थ तात्पर्य के हो भने नेपालको इतिहासमा मैले सम्झेदेखि चिनी मिलहरू आफ्नो निर्धारित समयभन्दा 1.5 महिना पछाडि चलेको यो पहिलो पटक हो। सरकार जस्तो सुकै भए पनि पहिले चिनी मिलहरू समयमा सञ्चालन गर्थे, मूल्य निर्धारण भइसकेपछि फरक मूल्य पछि उनीहरूले भुक्तानी गर्थे। तर यसपटक सरकारको बल देखेर हो कि सरकारको नियत देखेर हो कि चिनी मिलहरू 1.5 महिनासम्म चलेनन्। यसको पर्ने प्रभाव म भन्छु के छ र सरकार आफ्नो निरीहता साबित गर्यो। सभामुख महोदय, पुरानो किसानका पुराना भुक्तानी बाँकी नै छ, सरकारले दिएको अनुदानको रकम मध्ये 70% रकम बाँकी नै छ र सरकार लाचार भएर बसिरहेको अवस्था छ। सभामुख महोदय, यसको असर के पर्ने भएको छ भने यसपटक चिनी उत्पादन या मिल ढिलो चलेको हुनाले जेठ असारतिर चिनीको सङ्कट हुनेछ। लेखेर राखियोस्, म संसदमा पुरा होसका साथ भन्दैछु सभामुख महोदय, आउँदो जेठ असारसम्म चिनीको पुनः सङ्कट हुनेछ र त्यसमा फेरि एउटा चलखेल हुनेछ। फेरि आयातको लागि व्यापारीहरू लाग्नेछन् जसरी योभन्दा अगाडि लागे, जसले गर्दा 2 लाखभन्दा बढी, 2 लाख टन मेट्रिक टनभन्दा बढी चिनी नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि नेपाली कङ्ग्रेसको सरकारकै पालामा त्यसबेला ल्याइयो, जसको प्रभाव के पर्यो भने चिनी मिलका चिनी बिक्न सकेनन् र आयातित चिनी यति सस्तोमा ल्याइयो जसको असर किसानलाई पर्यो। हामी हिन्दू अथवा हरेक धर्ममा के छ भने सभामुख महोदय, देवीले निर्बलको बलि लिन्छन्। निर्बल भनेको किसान थिए त्यहाँ। देवीले बाघ भालुको बलि मागेको छैनन्, अहिलेसम्म कसैले सुनेको छैन। देवीले माग्ने भनेको परेवा, कुखुरा, खसी, बोकाको बलि नै हो। व्यापारी, उद्योगपति, चिनी उद्योगपति र सरकारको बीचको लडाइँमा बलि चढे नेपालका किसानहरू, उखु उत्पादक किसानहरू सभामुख महोदय। र यी तिनटैले आफ्नो आफ्नो ढङ्गले बलि लिए। व्यापारीले बलि लिए, पहिलेको सरकारको पनि त्यही हालत, अहिलेको सरकारको पनि त्यही हालत सभामुख महोदय। तसर्थ मैले सरकारसँग यदि छ, मलाई लाग्छ दुई तिनजना मन्त्रीहरूलाई मैले देखिरहेको छु, कृषि मन्त्रालयले जुन ढङ्गको जटिल सर्कुलर जारी गर्यो, मेरो त मान्यता के हो सभामुख महोदय, किसानको हितमा काम नगर्ने कृषि मन्त्रालय खारिज गरिदिए हुन्छ। यो पनि बिचौलियाकै पक्षमा काम गर्ने रहेछ। कृषिमा भएको लगानी 2034 सालदेखि अहिलेसम्म कृषिमा देखिएको लगानी किसानमाथि 18% र 82% अन्य तामझाममा खर्च भएको छ, किसानको नाममा खर्च भएको छ, किसानको लागि खर्च भएको छैन सभामुख महोदय। त्यसकारण उपेक्षित। अब दलहरूको हिसाबले भन्ने भने नेपाली कङ्ग्रेस मध्यमवर्गीय पार्टीहरूको दल हो, नेपाल कम्युनिस्ट पार्टी सर्वहाराहरूको दल हो, किसान त परेनन् त्यसमा।
सक्यो मान्यज्यू। मान्य श्री राजेन्द्र लिङ्गदेन, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अहिले झापा जिल्लामा देशको धेरै बजेट गयो भन्ने खुब प्रचार चलिराखेको छ, तर म त्यो निर्वाचन क्षेत्रको प्रतिनिधि हुँ जहाँ केन्द्रीय तहबाट नयाँ कार्यक्रमका लागि एक रुपियाँ पनि गएको छैन मात्र होइन, विगतको सरकारले सुरु गरेका बहुवर्षीय योजनाहरू समेत रोक्ने काम भएको छ। कचन कवल, गापा लगायतका क्षेत्रमा सञ्चालित बहुवर्षीय योजनाहरू लथालिङ्ग छोडिँदा अहिले सामान्य आवागमनमा समेत असुविधा पुगेको छ र म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक लिइयोस् र यी योजनाहरू तत्काल सुचारू होस्। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, यो सरकारले तराई मधेसमा विकास र समृद्धिका ठुल्ठुला कामहरू चलाइराखेको छ, मधेसलाई अहिले विशेष ढङ्गले हेरिराखेको छ भनेर भन्नुहुन्थ्यो र त्यसमध्येको एउटा कार्यक्रम तराई मधेस समृद्धि कार्यक्रमको उल्लेख गर्नुभएको थियो। त्यही कार्यक्रम अन्तर्गत मेरो निर्वाचन क्षेत्रको कचनकवल गाउँपालिकामा सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयले सिलिङ पठायो, कार्यक्रम माग्यो, गाउँ परिषदले योजनाहरू कार्यक्रमहरू छनौट गरेर पठायो। मन्त्रालयले प्राथमिकताको अन्तिम सूचीमा रहेको कार्यक्रम जहाँ 10 लाख माग गरिएको थियो तर 1 करोड 10 लाख पठायो। 10 लाख मागेको ठाउँमा 1 करोड 10 लाख पठायो। हामीले यस्तो किन भयो भनेर मन्त्रीजीलाई सोध्यौँ र गाउँपालिकाले पनि आफ्नो निर्णय मन्त्रालयलाई स्मरण गरायो। मन्त्रीज्यूले हेर्छु भन्नुभयो, अहिलेसम्म हेर्नु भएन, किन हेर्नु भएन छ भनेर बुझ्दाखेरि कार्यकर्ताको सिफारिसको आधारमा योजना छनौट भएको रहेछ। म आज पनि यहाँ चुनौतीका साथ मन्त्रीजीलाई भन्न चाहन्छु कि त्यो खर्च गर्ने ठाउँै छैन, त्यस्तो योजना किन छनौट गरियो? मैले त यो संसदमा सङ्घीयतामा विमति राख्ने मान्छे म मात्रै छु होला भनेको सङ्घीयतालाई व्यवहारमै खतम गर्न लाग्ने मन्त्री नै हुनुहुँदो रहेछ। अब सङ्गत गर्नु पर्ला जस्तो लागेको छ। तर म फेरि पनि भन्न चाहन्छु, संसदमा म एक्लो प्रतिनिधि भएको कारणले मेरो क्षेत्रको जनतालाई उपेक्षा गर्ने, क्षेत्रलाई उपेक्षा गर्ने र दुःख दिने खालका कुनै पनि क्रियाकलाप सह्य हुने छैन। र मैले फेरि पनि भन्न चाहन्छु, अनसन बस्नुपर्छ सभामुख महोदय। मैले अघिल्लोचोटि पनि भनेको छु र फेरि पनि आवश्यक पर्दछ र मेरो क्षेत्रको जनतालाई न्याय हुँदैन भने म साँच्चीकै अनसन बस्छु र अन्य सङ्घर्षका कार्यक्रमहरू समेत गरेर भए पनि म मेरो क्षेत्रका जनतालाई न्याय दिलाउने काममा म अग्रसर हुने कुरा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री अतर कमाल मुसलमान, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सरकार पक्षबाट नै एउटा विधेयक आउँछ, सार्वजनिक महत्व प्रस्तावको रूपमा दर्ता हुन्छ र विगत सरकारले गरेका विभिन्न किसिमका विकास निर्माणका बहुवर्षीय ठेक्काहरूलाई अगाडि बढाइन्छ भन्ने कुरा सदनले पारित गर्छ र त्यही अनुरूप अगाडि बढ्नलाई सरकारका निकायलाई निर्देश पनि गर्छ। तर दुर्भाग्य, एकातर्फ हामी ठेकेदारलाई जेल हाल्दैछौँ उसले समयमा काम गरेन भने, अर्कोतर्फ हामी ती बहुवर्षीय ठेक्का जो विगत सरकारले गरिसकेको थियो, धेरै कामहरू अगाडि बढिसकेका थिए, केही कामहरू अन्तिम अवस्थामा पुगेको थियो, ती सबै ठेक्काहरू अहिले अल्पत्र अवस्थामा छोडेर हामीले के गर्न खोजेका हौँ? किनभने नेपालको विकास देखेर विश्व आश्चर्यचकित भएको छ, विश्व दङ्ग परेको छ। सायद यस्तै प्रकृतिका कामहरूलाई हेरेर होला विश्व दङ्ग परेकै अवस्था हो। नभए यसरी बहुवर्षीय ठेक्काका रूपमा काम अगाडि बढिसकेका विभिन्न विकास निर्माणका आयोजनाहरूलाई रोकेर सरकारले के हुन्छ भने 600वटा योजनाहरू अहिले सत्तापक्षका सांसदहरूलाई उपहार स्वरूप दिएको छ। यदि सदनलाई छलेर यसरी योजनाहरू दिने र आर्थिक अवस्था कमजोर भएका नाताले ती योजनाहरूलाई अगाडि बढाउन सकिएन भन्ने कुराको मात्रै जवाब दिने हो भने भोलिका दिनमा यही विषयलाई लिएर सदन अवरुद्ध पनि हुन सक्छ भन्ने म जानकारी गराउन चाहन्छु सभामुख महोदय। किनभने यहाँ विभेद हुनु हुँदैन, विभेद सरकारले गरिसकेको छ। यसभन्दा पहिला पनि विकास निर्माणका आयोजनाहरू चुन्दाखेरि निर्वाचित सांसद र समानुपातिक सांसदका बीचमा विभेद गरेर अगाडि बढेको ज्वलन्त उदाहरण हामीसँग छँदैछ। किनभने हामी निर्वाचन प्रणाली अन्तर्गत चुनिएका छौँ, तर निर्वाचितले निर्णय गर्न पाउने, समानुपातिकले ताली लगाउने यो व्यवस्था के हुन्छ भने सदनले गर्न खोजेको होइन। मन्त्रीज्यूले कसरी गर्नुभयो त्यसको पनि हामीले जवाब चाहन्छौँ सभामुख महोदय। वाइड बडीको भ्रष्टाचारका विषयहरू सेलाउन नपाउँदै अहिले एनसेलले 6 अरबभन्दा कममा 4G को सेवा पुरा देशभित्र के हुन्छ भने दिन्छु भनेर त्यही कम्पनीसँग सम्झौता गर्छ। तर नेपाल टेलिकमले अहिले 18 अरबमा त्यही के हुन्छ भने ठेक्का लगाइरहेको अवस्था विभिन्न मिडिया विभिन्न पत्र पत्रिकामा देखिएको छ। यसको सत्य तथ्य के हो? यसरी 12 अरबभन्दा बढीको संस्थागत भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्रीज्यूले कहीँ देख्नुहुन्न, किनभने धुल चेहरे पथा आईना साफ करता रहा भन्ने एउटा हिन्दी उखान छ। भ्रष्टाचार संस्थागत भइराखेको छ, त्यसैले भ्रष्टाचारी कहाँ भेटिन्छ सभामुख महोदय? त्यसैले यी विषयहरूमा हामीलाई तत्काल के हुन्छ भने यो सदनले जानकारी गराउनु पर्ने हुन्छ। र यसका साथसाथै विदेशमा गएका श्रमिकहरूले एयरपोर्टमा एउटा फोन ल्याउँदाखेरि, केही घराइसी सामान ल्याउँदाखेरि एयरपोर्टमा जुन किसिमले उनीहरूमाथि विभेद गरिएको छ, रेमिटेन्सबाट चलेको यो देशमा एउटा श्रमिकमाथि शोषण गर्ने र व्यापारीको लागि मालामाल हुने अवस्था जुन सिर्जना गरिएको छ, यसको।
मान्य श्री पार्वती विसुङ्खी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, जनता आवास कार्यक्रम कार्यान्वयन नमुना कार्यविधि।